राजधानी काठमाडौं प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको धादिङको पृथ्वी राजमार्ग र त्रिभुवन राजपथमा प्रहरीले चेक जाँचलाई कडा बनाएको छ। दोस्रो चरणको निर्वाचनको मिति नजिकै गर्दा राजमार्गलाई प्रयोग गरी राजधानीमा चुनाव विरोधी गतिविधि बढ्न लागेको भन्दै धादिङ प्रहरीले राजमार्ग क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाएको हो।
धादिङको खानीखोलामा हिजो विस्फोटक पदार्थ र विस्फोटक पदार्थ निर्माण गर्न प्रयोग गरिने सामग्री सहित काठमाडौँ आइरहेको ना 7 ख 4976 नम्बरको बसबाट धादिङ प्रहरीले दुई भारतीय नागरिकलाई पक्राउ गर्यो। 67 जिल्लाका मानिसको राजधानी प्रवेश गर्ने मुख्य नाकाको रूपमा रहेको राजमार्ग क्षेत्रमा उच्च सतर्कता अपनाएको हो।
तपाईँले आफ्नो जाने बेलामा आफ्नो लगेजहरू चिनिराख्नुहोस् है, लगेजहरू हेर्नुहोस्, अनावश्यक शङ्कास्पद अन्य लगेजहरू छन् भने खबर गर्नुहोस्, उहाँलाई गर्नुहोस्, मेरो होइन भनेपछि होइन, अन्य कुराहरू उहाँले पनि खबर गर्नुहुन्छ।
प्रहरीले राजमार्ग क्षेत्रमा सवारी चेक जाँचसँगै गाडी गस्ती, पैदल गस्ती, चोक चोकमा प्रहरी परिचालन र शाखा सडकबाट राजमार्ग जोडिने स्थानलाई विशेष निगरानी गरेको छ।
विस्फोटक पदार्थ र अन्य शङ्कित व्यक्तिहरू चाहिँ त्यहाँ चाहिँ प्रवेश नहोस्, इन्फिल्ट्रेसन नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ सघन चेकिङ गरेका छौँ।
प्रहरीले बढाएको चेक जाँचले अहिले राजमार्ग क्षेत्रमा यात्रा गर्ने यात्रुलाई ढुक्क भएर यात्रा गर्न सहज भएको छ।
सुरक्षाको डरले गर्दा चाहिँ अब धेरै नै गाह्रो भइरहेको थियो। बाटोमा बम राख्ने अनि अब यस्तो विभिन्न किसिमको समस्याको कारणले गर्दा अहिले चाहिँ अब प्रहरीले चाहिँ अब राम्रो सुरक्षा दिइरहेको छ। अनि अहिले धेरै नै राम्रो भइरहेछ। अहिले हामी चाहिँ एकदम राम्रो साथले चाहिँ यात्रा चाहिँ अहिले खुसी साथै गरिरहेको छौँ।
धादिङको राजमार्ग क्षेत्रमा रहेको 11 प्रहरी युनिटले राजमार्गमा सुरक्षा सतर्कता बढाएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, पृथ्वी राजमार्ग, धादिङ।